दर्शकवृन्द नमस्कार। आज पनि हामी उपस्थित भइसकेका छौँ गजबको टिभीको गजबको कुराकानीमा। आज हामीसँग अलिक बेग्लै खालको अतिथि हुनुहुन्छ। हामीसँग आज हुनुहुन्छ जानुका पौडेल। उहाँ कुन क्षेत्रको हुनुहुन्छ हामीले भन्नुभन्दा पनि उहाँबाटै जानकारी पाउन पायौँ भने हामीलाई अझ केही जानकारी प्राप्त हुन्थ्यो। त्यसैले आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
जानुका पौडेल, जानुका पौडेल भनेको के हो?
हजुर,
एउटा त यो त नाम हो होइन, तर पनि जानुका पौडेल भनेको के हो?
यो त मेरो एउटा मेरो चिनारी हो, मेरो नाम हो। अब जानुका पौडेल भनेर म एउटा सामान्य नामको रूपमा मात्रै यो समुदायले नचिनोस् र काममा पनि समुदायलाई अथवा सिङ्गो नेपाललाई एउटा सन्देश दिन सक्ने नामको रूपमा अथवा त्यो व्यक्तिको रूपमा परिचित हुन पाऊँ भन्ने मेरो एउटा भित्र अन्तर आत्मादेखि त्यो एउटा अभिलाषा भयो। अगाडि बढ्दैछु। मलाई लाग्छ म जानुका पौडेल भनेको त्यो पात्र हो जो किसान पनि हो,
किसान पनि हो।
जो चाहिँ एउटा ट्रेनर पनि हो है।
ठिकै छ, म औँला भाँच्न सुरु गर्छु। किसान पनि हो, एक हजुर, ट्रेनर पनि हो, दुई,
हजुर, त्यो ट्रेनर पनि हो। दोस्रो म प्राकृतिक चिकित्साको क्षेत्रमा एकदमै यो समाजलाई निरोगी बनाउन चाहन्छु, मेरो ठाउँबाट कति सकौँला, त्यसले गर्दा म एउटा स्वास्थ्यकर्मी पनि हो।
स्वास्थ्यकर्मी पनि हो,
अर्को म सङ्गीतको क्षेत्रमा म आफै त्यति धेरै विज्ञ त होइन, तर म सांस्कृतिक कर्मी भन्न रुचाउँछु र त्यो क्षेत्रमा पनि म कार्यरत छु।
हजुर, चौथो,
अर्को म चाहिँ अब यो सहकारीको चाहिँ एउटा जन्म गराएर महिलाहरू मात्रैको सहकारीको जन्म गराएर त्यसको नेतृत्व गरिरहेको छु हालसम्म लगभग 6 वर्ष यता।
हजुर,
त्यसले गर्दा त्यसको पनि चेयरम्यान।
सहकारी क्षेत्रमा पनि हुन्छ। 5 भयो। यो एउटा हात सकियो, अर्को पनि भाँचौँ कि
म अलिकति समाज परिवर्तनको दौरानमा मैले केही भूमिकाहरू विशिष्ट घडीमा विशिष्ट भूमिकाहरू पनि निर्वाह गरेँ। त्यस हिसाबले म सामाजिक अभियन्ता पनि भन्न रुचाउँछु।
6 भयो।
त्यसले गर्दा यस्तै यस्तै समाजमा केही परिवर्तनको सन्देशहरू
दर्शकवृन्दहरू नअल्मलिनु होला, यो सम्पूर्ण 6वटा 7वटा क्षेत्रमा जो हुनुहुन्छ एकजना सिर्फ जानुका पौडेल मात्रै हुनुहुन्छ, होइन त? यही हो यथार्थ, यही हो।
त्यसो भन्दा त मतलब त्यो अलिकति अत्युक्ति नहोला कि म जस्ता अरू पनि थुप्रै अब एउटा आफ्नो समाज परिवर्तनको दौरानमा लागिरहेको हुन सक्नुहोला, तर मैले आफूलाई चाहिँ म कुनै एउटा सीमित क्षेत्रमा भन्दा पनि अलिकति बृहत् क्षेत्रमा जो समाजलाई एउटा सन्देश दिन सक्ने हिसाबले अगाडि बढौँ भनेर लागिरहेको छु। मलाई लाग्छ यो क्षेत्रमा म सन्तुष्ट छु।
तपाईँहरूको यो समूहको केही नाम केही राख्नु भएको छ होइन? के छ?
हाम्रो यो बाजा समूहको चाहिँ विशेष गरी बाजा समूह त भर्खरै भर्खरै जस्तै जन्मेको हो। त्यो समूह जन्माउने आमा चाहिँ 8 मार्च सशक्तिकरण मञ्च भनेको अन्तर्राष्ट्रिय नारी दिवसको रूपबाट अब विश्वभरि चर्चित छ त्यो नाम।
हजुर, 8 मार्च हो, हजुर हो,
त्यो नाम मेरो लागि प्रिय नाम हो, किनभने महिलाहरूले अब अधिकारको निम्ति सङ्घर्ष गरेको दिन होइन, पर्वको रूपमा पनि मानिन्छ विश्व स्तरमै। त्यसले गर्दा त्यो नामलाई नै मैले आफ्नो प्रिय नाम ठाने, किनकि म जीवनभरि सङ्घर्षमै रमाउने, सङ्घर्षमै अब आफूले भविष्य देख्ने र सबैलाई चाहिँ अब यो अलिकति दया मायाको भिक्षा माग्ने भन्दा पनि अलिकति सङ्घर्ष गरेर यो समाजको लागि आफू र समाजको लागि के गर्न सकिन्छ, अगाडि बढौँ भन्ने खालको स्वभावको भावनाले त्यो नाम चाहिँ मेरो लागि प्रिय बन्न गयो।
हजुर,
त्यो नामबाट नै मैले 8 मार्च सशक्तिकरण मञ्च राखेँ र त्यो नाम राखियो एकदम।
मिति नै तोकिदिनु भयो। 8 मार्च भनेपछि ठ्याक्क सम्झना पनि भयो।
अनि त्यो भइसकेपछि त्यही संस्थाबाट थुप्रै काम गर्ने मध्ये एउटा चाहिँ अब साङ्गीतिक क्षेत्रमा पनि केही गरौँ भन्ने लाग्यो र महिला नवमती बाजा समूह भन्ने गठन गऱ्यौँ, जो महिलाहरू मात्रैबाट त्यो हामी बजाउने काम गर्छौँ।
हजुर, त्यो समूहले के ए
र अब चाहिँ
यो हामीलाई हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न, यो के हो? यो नेपालमै पहिलो हो कि अरू पनि यस्ता साङ्गीतिक समूहहरू छन्?
सुनेको त मैले अब कास्कीमा पनि मिश्रित टिम छ अरे, महिलाहरूले पनि बजाउँछ अरे, धादिङमा पनि छ अरे, म्याग्दीमा नि भन्ने सुनेको छु। तर मैले अहिले कुनै मिडियामा पनि देखेको छैन खासै महिलाहरू मात्रैले बजाउने। मलाई लाग्छ महिलाहरू मात्रैको विशुद्ध टिम चाहिँ हाम्रो नै हो कि जस्तो लाग्छ, सायद मैले थाहा नपाएर।
बिचमा मैले कुरा काटेँ। दर्शकहरूलाई म के जानकारी गराउन चाहन्छु भने उहाँहरूको जुन नौमती बाजा समूह छ त्यो समूहमा उहाँहरू आधिकारिक रूपमै महिला मात्र उपस्थित हुनुहुन्छ, होइन? यही हो, होइन?
एकदम एकदम हो।
यथार्थ यही हो। ठिकै छ। कसरी यो दिमागमा कसरी आयो कि यस्तो हामी समूह बनाऊँ, यो समूह चाहिँ अगाडि बढाउँ, यसरी हामी महिला पनि यो समूहमा लागौँ भन्ने कसरी चाहिँ त्यो आयो दिमागमा?
एउटा म सानैदेखि अलिकति यो दलित समुदायको नजिक नजिकै हुर्केँ र त्यो समुदायसँग म एकदम धेरै अन्तर्घुलित पनि भएँ। पहिला पहिला हाम्रा गाउँका दाजुभाइहरूले बाजा बजाउनुहुन्थ्यो, तर अहिले यसो हेऱ्यो कहीँ बिहेमा पर्दा, कहीँ केही कार्य पर्दाखेरि, शुभ कार्यको लागि चाहिँ निमन्त्रणा गर्न खोज्दाखेरि पनि टिम कहिले पनि पुग्दैन, बडो अप्ठ्यारो।
हजुर हजुर,
भनेपछि संस्कृति लोप हुँदै जाने भयो भन्ने मलाई एउटा चिन्ता पनि लाग्यो। त्यस कारणले गर्दा त्यसो ठेक्का कसले लिने त, त्यसको त्यो सम्वर्धन गर्ने जवाफदेही को हुने त, हामी हुन सक्छौँ त? एउटा मनमा आफैभित्र जन्मियो होइन, जे कुराको चुनौती छ त्यसलाई त पार लगाउनको लागि अगाडि बढ्नु नै एउटा सङ्घर्षको एउटा रूप हो यो। त्यसले गर्दाखेरि अब एउटा त्यो उद्देश्यबाट यो नौमती बाजा जो आफैमा अत्यन्तै सुन्दर छ, अत्यन्तै आकर्षक छ, यो ऐतिहासिक बाजा लोप हुने भयो भन्ने चिन्ताले सम्वर्धन प्रवर्धन गर्ने उद्देश्यबाट सोच बनाएँ। अनि पछि हेर्दै जाँदाखेरि महिलाहरू त सामान्यतया अब पुरुषहरूको होइन घरमा अब चाहिँ श्रीमान अब अरूहरू को हुनुहुन्छ, बुवा दाइ भाइहरूको अलिकति अब उहाँहरूसँग मात्रै हात पसारेर जीवन निर्वाह गर्नुपर्ने। पढ लेखेको महिलाहरू त कुनै न कुनै काम गरे होलान्। सामान्यतया गृहिणी महिलाहरूको त कुनै रोजगारीको स्थिति नै छैन, बेरोजगार एउटा चाहिँ बेतलबी होइन कामदारको रूपमा मात्रै हुनुहुन्छ भने अब यो समुदायलाई पनि अलिकति रोजगारमूलक पनि बनाऊ भन्ने लाग्यो। दोस्रो यसरी यो जन्मिनु पुग्यो। र तेस्रो चाहिँ के भयो भने अब महिलाहरू आफैमा पनि कता कता आत्मबल नभए जस्तो, दया मायाको रूपमा मात्रै बस्ने त्यस्तो देखेँ। अर्कोतिर महिलाहरूले के गर्न सक्छन् र भन्ने अलिअलि सामाजिक दृष्टिकोण चाहिँ अलि हेरेको दृष्टिकोण पनि रहेको, त्यो भावनाले महिलाहरूले चाहिँ के हामी आफ्नै कलाको विकास गर्न सक्दैनौँ त होइन, आफैले आफ्नो पौरखले चाहिँ आफ्नो सामाजिकदेखि लिएर व्यक्तिगत एउटा दायित्व पुरा गर्न सक्दैनौँ त भन्ने भयो। त्यसले गर्दा आर्थिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले र सांस्कृतिक दृष्टिकोणले, तिनवटा दृष्टिकोणले चाहिँ यो बाजा जन्माउनु मेरो लागि एउटा प्रेरणा बन्यो। मलाई कसैबाट सिकेर देखेर जानेर होइन कि अलिअलि चाहिँ किन लोप हुन लाग्यो होला भन्ने चिन्ता भयो। र अर्को कुरा के पनि थियो भने यो अलिकति जिउ तताउने चिजहरू अलि अल्कोहल मात्रै खाएर बजाउने हो कि यो बाजा भन्ने लाग्थ्यो पहिला पहिला, होइन रहेछ त्यो त, पानी पिएर पनि बजाउन सकिँदो रहेछ। अहिले गर्दै जाँदा त यस्तो हौसला भयो कि मलाई झन् अब चाहिँ दुई चारवटै टिम बनाएर आवश्यक पर्दा त होइन जहाँसुकै पनि अब एकै एउटा एक दिन लगन हुन्छ, अब थुप्रै ठाउँबाट दर्जनौँ ठाउँबाट माग हुन्छ, एउटा टिम हुन्छ, अर्को टिम जान नपाउँदा कता कता खिन्न हुन्छ। अनि त्यो भावनाले अलिअलि हामी त्यो अर्को अभ्यास पनि, अर्को टिमहरू बढाउने अभ्यास पनि गरिरहेको छौँ। जे होस् मलाई चाहिँ यो विशेष गरी यो तिनवटा उद्देश्यबाट केन्द्रित रहेर अगाडि बढेँ र मलाई लाग्छ
ठिकै छ। उहाँका कुरा सुन्दाखेरि दर्शकवृन्द हामीले उहाँबाट धेरै कुराहरू हामीले लिन सक्छौँ। पक्कै पनि जानुकाजी, जस्तो तपाईँले यो समूह गठन गर्दै गर्दा पक्कै पनि चुनौती त पक्कै पनि थिए होला। जस्तो तीमाथि महिला समूह बनाउनु भएको छ, महिलाहरूले बजाउनुहुन्छ, तपाईँको समूहमा सबै महिला समूह हुनुहुन्छ, सदस्यहरू सबै महिला हुनुहुन्छ, जस्तो गृहिणीहरू अझ भन्दाखेरि कसैले अब यो समूह गठन गर्दै गर्दा त्यस्ता अप्ठ्याराहरू केही आए, जस्तो कोही अब घरबाट आउन नमिल्ने, कसैको परिवारले नदिने, कसैको के हुने, ए के पाइन्छ र त्यहाँ गएर के हुन्छ, यो बाजा बजाएर के हुने हो र भन्ने त्यस्तो केही आए त्यस्ता?
हो त्यो पनि गृहिणी महिला। त्यति सामान्य चुनौती थिएन। तपाईँले जो भनिरहँदा सामान्य चुनौती देख्नुभयो, मलाई क्वेसन गर्नुभएको छ, त्यो सामान्य चुनौती थिएन, धेरै जटिल चुनौतीहरू थिए।
हजुर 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 हजुर,
जस्तै घरमा बच्चा छोडेर आउनु पर्यो, बिहामा बाजा बजाउने भनेपछि त बिहान 6 बजी नै जानु पर्यो नि, अनि बेलुका राति 9 बजी 10 बजीसम्म नि त्यो दुलै नभित्र्याउँदासम्म बस्नु पर्यो।
पक्कै पनि पक्कै पनि पर्यो पर्यो,
भनेपछि घरका काम त सबै चौपट हुने भए होइन। भनेपछि घरमा पुरुषले घरको काम सम्हालेर चाहिँ महिलालाई चाहिँ बाजा बजाउन पठाउने कुरा, त्यसमाथि बाहुन छेत्री महिलाले बजाउने कुरा त यो त दमैले बजाउने बाजा, यही त छ समाजमा बुझाइ, जम्मैले बजाउने बाजा, यो त दमिनी भई होइन।
हजुर हजुर हजुर।
यस्तो ठाडै ठाडै पनि अब अपव्याख्याहरू गर्ने त्यस्तोहरू भए।
त्यस्ता केही घटना छन्, जस्तो केही घटना छन् त्यस्तो तपाईँ समाजमा केही त्यस्ता घटना घटे तपाईँहरूले यो समूह सञ्चालन गर्दै जाँदा?
केही साथीहरू एकदमै इन्ट्रेस्टेड साथीहरू हुनुहुन्थ्यो होइन। घटना त त्यस होइन, त्यस्तो घटना नै कस्तो खालको भयो भने एकदमै राम्रो सिकेको सिपालु, मतलब एउटा चाहिँ उसको सिपमा राम्रो दक्षता हासिल गर्न सक्ने महिलाहरूलाई घरबाट अवरोध भएर केही साथीहरू हामीले गुमाउनु पर्यो, मतलब आउन सक्नु भएन।
हजुर हजुर
अनि जसो तसो अलिकति संस्कारमा पनि अब सहज हुने खालको महिलाहरूलाई, जनजाति महिलाहरू, दलित महिलाहरू, बाहुन छेत्रीको पनि अलिकति आफ्नै घरमा अलि सर्वेसर्वा भएर आफै चाहिँ प्लान बनाउन सक्ने महिलाहरू बाहेक अलिकति पुरुषहरूको योजनामा चल्ने खालका महिलाहरूलाई सिप राम्रो हुँदाहुँदै पनि हामीले समावेश गराउन सकेनौँ।
हजुर
त्यो धेरै ठुलो चुनौती बन्यो। अब पहिला सुरु सुरुमा हामीलाई ए मेरो आफ्नै घर परिवार यताउति पनि नि के गर्छ यो कहाँ दमाई भएर भएर पो हिँड्न थाली पहिला पहिला त धेरै खालका एउटा भनौँ न आरोपहरू अथवा उपहासहरू भए, त्यो कुराहरूको फेस गरियो, तर अहिले त यति सम्मान पाउन थालियो, त्यो चुनौती अहिले त्यस्तो महसुस भएको छैन।
हजुर। जस्तो त्यो चुनौती आउँदै गर्दा तपाईँलाई कुनै दिन त्यस्तो लाग्यो कि म त कस्तो क्षेत्रमा लागेछु, यो क्षेत्र चट्टै छोडिदिउँ कि जस्तो, त्यस्तो कुनै दिन त्यस्तो भान भयो आफूलाई?
अन्तरात्मादेखि रुचि भइसकेपछि त्यो केही चिजको छेकबारले पनि छेक्दो रहन्छ।
पक्कै पनि।
मलाई भित्रदेखि यो कुनै पनि हालतमा जुनसुकै चुनौती आओस्, यो महिलाहरू मात्रैले बजाउने बाजा टिम बनाएरै छाड्छु भनेपछि मैले अरू जहाँ जहाँ जे जे आरोप आए पनि, जे जे खालको लान्छनाहरू आए पनि मैले त्यसलाई केही परवाह नै गरिनँ। अब मलाई यसो भनिरहँदा होइन कस्तो मूर्ख भन्ने पनि आउला, तर मलाई चाहिँ म अलि अरू खालका जटिलताहरूसँग नै फेस गरेको बानी परेर होला, मलाई त्यो केही जस्तो लागेन।
हजुर हजुर हजुर।
र अहिले चाहिँ अब आकर्षण बढ्दै गयो।
बढ्दै गयो। जानुकाजी, तपाईँले यो समूह सञ्चालन गर्दै गर्दा नि, जस्तो समूह गठन गर्दै गर्दा समूहका जुन साथीहरू बाहेक तपाईँको सदस्यहरूको त तपाईँलाई पक्कै साथ त छँदैछ, त्यो बाहेक तपाईँलाई कोही हुनुहुन्छ त्यस्तो यो क्षेत्रमा अगाडि बढ्नलाई तपाईँलाई साथ सहयोग हौसला दिने?
हजुर, त्यस्तो छैन। खास एनआरएनको एकजना भाइ हुनुहुन्छ, केन्द्रीय उपाध्यक्ष कुमार पन्त, मेरो स्थानीय भाइ हो।
हजुर
उहाँको बुवाले मलाई पढाउनु भयो, मैले गुरुको छोरा पनि हो।
हजुर
उहाँले चाहिँ दिदी ल तपाईँहरू अगाडि बढ्नुहोस्, हामी सहयोग गरौँला भन्ने एउटा वचनको त्यो भएको छ, व्यावहारिक रूपमा अरू केही भएको छैन। र अहिलेसम्म जे जति पनि हाम्रो एउटा अब हामीले दोसल्ला हामीलाई ओढाउने काम भयो, सम्मान गर्ने काम भयो, तर आर्थिक रूपमा अहिलेसम्म सपोर्ट खासै भएको छैन। हामीले आफै बजाउँछौँ, पारिश्रमिक लिन्छौँ, त्यसको एउटा सर्टेन पर्सेन्ट चाहिँ त्यसको बाजा मर्मत, गुरुलाई होइन ट्रेनरलाई चाहिँ पारिश्रमिकदेखि लिएर त्यसको चाहिँ अब आवश्यक व्यवस्थापन हामी गर्छौँ।
हजुर।
अन्यथा हामीले कहीँबाट केही सपोर्ट लिएका छैनौँ। यसरी कहीँबाट सपोर्ट नहुँदा पनि हामी चल्न सकेछौँ भने मलाई लाग्छ भविष्यमा चाहिँ राम्रै सपोर्ट हुने आधारहरू, सम्भावनाहरू, आश्वासनहरू चाहिँ प्रशस्ति छन्।
पक्कै पनि। जस्तो यो व्यावसायिक रूपमा तपाईँहरूले सञ्चालन गर्दै हुनुहुन्छ, कति भयो व्यावसायिक रूपमै लाग्नु भएको चाहिँ तपाईँहरू?
हजुर, यस्तो छ यो, यसको फेरि अर्को एउटा कथा छ। 8 मार्च कृषि सहकारी भन्ने एउटा सहकारी मैले नै स्थापना गरेँ।
हजुर
त्यो टिमबाट हामीले लगभग 70को आसपासमा हामीले यो नौमती बाजा जन्मायौँ र यो बसन्तपुर डबलीमा दसौँ हजारको समुदायमा 2 पटकसम्म यो तीजको प्रतियोगिता कार्यक्रम हामीले राख्यौँ, एउटा आफ्नो प्रतिभा विकास गर्ने हिसाबले राख्यौँ।
हजुर। ओहो हजुर
अनि त्यसपछि बिस्तारै घर आएपछि प्रभावहरू घरमा थाहा नदिकन सिक्ने गर्ने सामान्य सामान्य काममा आउँदै गर्दा अलि अलि बिहान गएर बेलुकासम्म नआउने स्थिति हुँदाखेरि घरबाट अलिकति केही समस्या भएर सिकिसकेका साथीहरूबाट अलिकति केही समस्या भयो। भइसकेपछि त्यो टिम लगभग अब अलिकति टाठो पनि भयो, अलिकति फुर्तिलो पनि भयो। अनि अन्यत्रतिर नै अवसर आयो, हामीले नियमित अवसर दिन सकेनौँ, जागिर दिन सकेनौँ।
हजुर
यहाँ त नियमित आम्दानी स्रोत नभइसकेपछि र अन्तबाट अलिकति अवसर आइसकेपछि जस्तै महिलाहरू प्राय बजाउन गएकै ठाउँमा ओहो तपाईँ त यस्तो राम्रो बाजा बजाउनु भयो भन्ने हौसला दिँदै दिँदै गर्दा बाहिरबाट अनि उहाँहरूलाई त अन्यत्र जागिरको अवसर पो आयो झन्, मलाई खुसी पनि लाग्यो।
हजुर हजुर। ओहो।
कम्तीमा मेरोमा स्थायित्व नभए पनि यो चिनारीले गर्दा यो कामको एउटा अभियानकै दौरानमा अन्तत रोजगारी पाउनुभयो, ठिक छ जानुहोस्, ल अर्को नयाँ टिम सिर्जना गरौँ भने फेरि यो पछिल्लो चाहिँ नयाँ भर्खरै यो चैतदेखि नै सिर्जना गरेको हो। र अहिलेसम्म आइपुग्दा नाच्न, गाउन, बजाउन परिआयो, रातभरि रातभरि पनि दोहोरी गाएर रातै छिचोल्न सक्ने, प्राय हार्न नहार्न परे हुन्थ्यो अथवा हारिन्न होला भन्ने एउटा हिम्मत चाहिँ साथीहरूमा छ।
हजुर हजुर।
त्यसले गर्दा अब यो कारणले पनि यसको रौनकता चाहिँ बढ्दै गएको छ। र जे छ अहिले यहाँसम्म आइपुग्दाखेरि उत्साहजनक सफलता नै छ।
जानुकाजी, यो जस्तो तपाईँहरूले यो यति ठुलो काम गर्नुभएको छ जुन एउटा समाजको लागि उदाहरण पनि बन्न सक्छ होइन, यसलाई तपाईँहरूलाई यो जुन यो काममा सम्बन्धित निकाय जस्तो सरकारी पक्षबाट केही सहयोग अथवा आश्वासन केही मिलेको छ?
घरेलुबाट हामीलाई 2 महिनाको लागि गुरुलाई तलब र 11जना दलित महिलाहरूको लागि 150 को दरले, 100 को दरले दिनको खाजा भत्ता यति लिनु बाहेक आजसम्म हामीले नै पौरखी गरेर अथवा हामीले नै बाजा बजाएर श्रमको मूल्य लिनु बाहेक त्यो ठाउँबाट जुन हामीलाई चाहिँ 2 महिनाको लगभग एराउन्ड 1 लाख जति आयो, त्यो बाहेक हामीले कहीँबाट केही लिएका छैनौँ।
हजुर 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 हजुर
तर आश्वासन भने प्रशस्ति आएको छ, त्यो भएर सम्भावना बढेर गएको हुनाले साथीहरूको आकर्षण पनि राम्रै छ। बरु यसपालि हामी देउसी भैलो खेल्यौँ, 2-3 लाख रुपियाँ देउसी भैलोबाट जुटायौँ।
ठिकै छ। हाम्रो यो गजबको टिभीको मार्फत तपाईँ के भन्न चाहनुहुन्छ सम्बन्धित निकायलाई, जसले जो मार्फत केही तपाईँहरूले यसो हुन सकेदेखि हामी अझ अगाडि बढ्न सजिलो हुन्थ्यो भन्ने केही छ?
नेपालमा महिला मन्त्रालय छ, महिलाको हक हित अधिकार सिप होइन लगायत हरेक कुरामा विकास गर्नको लागि त्यसको नि कुनै रिजल्ट आइसकेका छैन, आश्वासन छ।
पक्कै पनि।
संस्कृति मन्त्रालय छ, संस्कृति सम्वर्धन प्रवर्धनको लागि।
हजुर।
अब हामी त एउटा यस्तो पनि उद्देश्य राखेका छौँ कि नेपाललाई अलिकति डोमिनेट गर्ने देशहरूमा, दुई चारवटा देशहरूमा चाहिँ महिलाहरूले मात्रै बाजा बजाएर जाने भन्ने सपना देखेका छौँ। हामी त जाँदैछौँ पनि होइन।
हजुर।
त्यसको लागि अब चाहिँ परराष्ट्र मन्त्रालय लगायत थुप्रै अब सरकारवाला मन्त्रालयहरू छन्, तर अहिलेसम्म ठ्याक्कै कहीँबाट पनि परिणाममुखी काम भइसकेको छैन।
हजुर।
हामी अब केही अब निवेदन दिनुहोस् अथवा तपाईँहरूलाई हामी सहयोग गर्छौँ भन्ने निकायहरू छन्, तर अब लिइसकेको भन्ने छैन।
हजुर।
हामीले केही ठाउँमा निवेदनहरू दिएका छौँ। जहाँसम्म लाग्छ हामी निराश छैनौँ।
हजुर।
अब त हामी एउटा आफ्नो श्रमले आफ्नो सिपले नै आर्जन गर्न सकिने ठाउँमा छौँ। हिजो थिएनौँ र त हामी चल्यौँ भने अब त सक्ने छौँ। कहीँबाट आएन चाहिँ भने पनि हामी अगाडि बढ्न रोकिँदैनौँ। जहाँसम्म लाग्छ अब हाम्रो बाजा बज्ने बित्तिकै मन्त्रीहरू सचिवहरू थुप्रै नाच्नु भयो, जस्तै पर्यटन बोर्डले हामीलाई सम्मान गर्नुभयो होइन, त्यहाँ कार्यक्रममा बोलाउनु भयो।
ओ ओ हजुर। हजुर।
अब जस्तै राष्ट्रपति कार्यालयबाट ल म यहाँ कुनै पनि बाजा बज्ने स्थितिमा तपाईँ महिलाहरूको बाजा ल्याउँछौँ भनेर कमिटमेन्ट गर्नुभएको छ। अब भर्खरै तिहारको कुरा हो। त्यसले गर्दाखेरि मलाई लाग्छ यो अलिकति राष्ट्रिय होइन अन्तर्राष्ट्रिय रूपमै जानको लागि लगभग सकारात्मक माहौल बन्दैछ।
जस्तो जानुकाजी, तपाईँहरू यो समूहमा लाग्दै गर्दा यसरी तपाईँहरू हौसलाका साथ अगाडि बढ्दै जाँदा तपाईँहरू आर्थिक पाटोमा कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर, अहिले चाहिँ हामी लगभग सिकाइकै चरणमा छौँ। एक अर्को कुरो यसको वाद्यवादनको सामग्रीदेखि लिएर सबै आवश्यक सामग्रीहरू जोडजाम गर्दै जाँदैछौँ। त्यसले गर्दा यति बेला हामी लगभग अलि त्यस्तो व्यवस्थापन हामीले त्यति राम्रो गरिसकेका छैनौँ। र मलाई लाग्छ अहिले साथीहरूले लगभग हाम्रो जस्तै अब आवश्यक सामग्रीहरू सबै जोडिसकियो, कमाउँदै जोड्दै कमाउँदै जोड्दै गरिसकियो।
हजुर।
त्यसले गर्दा अब हाम्रो आधारभूत सामग्री जुटिसकेपछि अब भनेको अब हामीले कमाइ गर्ने समय हो। त्यसले गर्दा अहिलेसम्म बाली लगाइएको थियो होइन, बाली पाकेको छ, अब टिप्न बाँकी छ, यही रूपमा बुझेको छु।
हजुर। जस्तो यो तपाईँहरूले कमाइको कुरा गर्दै जाँदा नि यो समूहले के यो आर्थिक रूपमा तपाईँहरू अलिक बलियो भएपछि केही सामाजिक कार्यहरू केही गर्ने योजना छ त्यस्तो केही? यसो गर्छौँ हामी पूर्णता भएपछि अब हामी यसरी गर्छौँ भन्ने केही छ?
पहिलो अब हामीले चाहिँ के सोचिराखेका छौँ भने पहिलो कुरा त यो महिलाहरू होस् या पुरुषहरू अब घरमा जतिसुकै छोरछोरी भए पनि जतिसुकै सम्पन्नशाली भए पनि विशेष गरी चाहिँ बुढो भइसकेपछि घाँडो भए है।
हजुर।
अब हामीले चाहिँ एउटा के उद्देश्य राखेका छौँ भने यो वृद्ध वृद्धाहरूलाई व्यवस्थापन सामान्य ढङ्गले होइन, अलि सबै सुविधा सम्पन्न ढङ्गले व्यवस्थापन गरेर राज्यको सहयोग लिँदै, किनभने अहिले त प्रशस्ति फालिएका जग्गाहरू छन् होइन, भनेपछि त्यस्ता सरकारकी अब चाहिँ एउटा स्वामित्वमा रहेको जग्गाहरू अब 30 वर्षदेखि को हाराहारीमा सम्झौता गर्न पाइँदो रहेछ भने अब त्यो अन्तत त्यो सबैको आवश्यकताको विषय हो।
हजुर। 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 हजुर।
हामी अहिले युवा छौँ, भोलि त हामी बुढो हुनु नै छ भने मैले निजी सम्पत्ति जोड्ने र मैले त्यो टिमलाई पनि भनेको छु, साथीहरू तपाईँ हामी यस्तो बनाऊ, जग्गा एउटा सरकारी लिजमा लिउँ, 30 वर्ष 35 वर्षको सम्झौता गरेर त्यहाँ हामीले कमाएको पैसाले जम्मा गर्दै गर्दै गएर हामी यस्तो खालको एउटा चाहिँ पार्क बनाऊँ, यस्तो खालको आवास बनाऊँ।
पक्कै पनि। हजुर। हजुर।
मानौँ अब नौमती महिला समूह चाहिँ एउटा केन्द्रीय वासस्थान त्यहाँ रहोस्, त्यहाँ एउटा केन्द्रीय पार्क बनोस्, त्यहाँ एउटा चाहिँ म्युजिक सिक्ने मान्छेहरूको लागि सब केन्द्रबिन्दु त्यहाँ बन्न सकोस् भनेर हामीले केही ठाउँहरू पनि अहिलेदेखि हेर्न थालेका छौँ।
हो।
र हाम्रो लगानी व्यक्तिगत लाभको निम्ति भन्दा पनि जीवन निर्वाह त गर्नै पर्यो होइन, त्यो बाहेकका अरू चाहिँ सामूहिक सम्पत्ति जोड्ने, सामूहिक जवाफदेही हुने, सामूहिक उपभोग गर्ने र त्यो चाहिँ सिङ्गो समाजलाई एउटा सन्देश दिने नमुना टाइपको एउटा चाहिँ कोलोनी, नौमती महिला बाजा समूहको कोलोनी बनाउने त्यो सपना देखेका छौँ हामीले। र त्यो सँगसँगै त्यहाँभित्र वृद्धहरूको उचित संरक्षण भएको एउटा नमुना जब कि देश सरकारले जानुहोस्, विभिन्न एनजिओ आइएनजिओहरू छन्, तिनका अब चाहिँ जे जति योजनाहरू छन् व्यवहारिक रूपमा देखिराखेका छ, कति प्रभावकारी छन् भनेर ती सबैले सिक्न लायक एउटा त्यस्तो खालको एउटा चाहिँ नमुना बनाउने भन्ने सोचमा छु।
जानुकाजी, तपाईँले जस्ता पनि सोचहरू बनाउनु भएको छ, जति पनि प्लानहरू गर्नु भएको छ यो समूह मार्फत, तपाईँका सम्पूर्ण योजनाहरू सफल हुँदै जाउन् हाम्रो कामना छ। जस्तो अब यो महिला समूह छ नि, यो महिला समूहले आगामी दिनमा कसरी अगाडि बढ्छ, कस्ता कस्ता चुनौतीहरू आउलान् भन्ने तपाईँले सोच्नु भएको छ, यो चुनौतीलाई कसरी चिर्दै अब के गर्छ, योभन्दा अपग्रेड कसरी हुन्छ यो समूह?
चुनौतीहरू त आए, ठुल्ठुलै चुनौतीहरू आए, यो एउटा सङ्क्रमणकालीन चरण हुँदो रहेछ, त्यो पार गरिसक्यौँ हामीले।
हजुर।
अब मलाई लाग्छ त्यो खालको चुनौती फेरि आउँदैन।
आउँदैन।
अब त सम्भावनै आउने हो नि, सम्भावनै आउने हो, सफलतै हासिल गर्ने हो।
पक्कै पनि।
अहिलेसम्म हामी चाहिँ जुन एउटा सुरुको चरण त जहाँ जेसुकै काम गर्नको लागि पनि अब अप्ठ्यारो हुन्थ्यो भने त्यो अप्ठ्यारा कालखण्डहरू पार गऱ्यौँ। मलाई लाग्छ त्यसैले अहिले साथीहरू कोही सिलाइ सिकेका थिए, सिलाइ पसल खोल्न खोजेका थिए, कोही कतै के विभिन्न मान्छे साथीहरू छरिएर बसेका साथीहरू, कोही लमजुङका छौँ, कोही तनहुँका छौँ, कोही गोर्खाका छौँ, कोही यतै काठमाडौँका छौँ होइन। विभिन्न विकेन्द्रित ढङ्गले बसेका साथीहरूले यस्तो आशा भरोसा गर्नुभयो कि यो महिला नौमती बाजा समूहले 8 मार्च सशक्तिकरण मञ्चबाट विशेष गरी अब त्यसको नेतृत्व गरे हिसाबले मबाट र अब हामी हाम्रो आवास हुनेछ, हाम्रो यातायातको साधन हुनेछ हाम्रै संस्थाको नाममा, हाम्रै समूहको नाममा, र त्यसपछि हामीले एउटा यस्तो खालको केन्द्रीय एउटा चाहिँ एउटा साङ्गीतिक केन्द्र बनाउन सक्छौँ, त्यस्तो खालको पार्क बनाउन सक्छौँ। त्यस कारणले गर्दा हामी त्यो वेमा अगाडि बढौँ भनेका छौँ। सबै साथीहरूको केन्द्रीय सपनै त्यही बनेको छ। त्यस कारणले गर्दा मलाई लाग्छ अरू थुप्रै मेरो पेसाहरू रहँदा रहँदै पनि त्यसलाई लगभग पार्ट टाइम जस्तै बनाएर विशेष गरी यतै केन्द्रित छु म अहिले।
जानुकाजी, तपाईँ अहिले हामीसँग आधिकारिक रूपमा यो समूहबाट हुनुहुन्छ, तपाईँका अरू सदस्यहरूको नि एकचोटि नाम लिइदिनु भयो भने को को हुनुहुन्छ तपाईँको समूहमा, उहाँहरूलाई पनि अलिकति सन्तुष्टि मिल्थ्यो।
अहिले चाहिँ अब एकदम छोटो समयमा हाम्रो विष्णु परियार भन्ने बहिनीले सबै बाजा बजाउनु हो।
हजुर। हजुर।
त्यो के हुँदो रहेछ भने त्यो नजानुन्जेल चाहिँ आफैलाई बडो कसरी सिक्ने जान्ने, घरमा थाल बजाएर होइन, घरमा मुरली बजाएर होइन, पात बजाएर त्यस्तो त्यो तरिकाले पनि गर्नुभयो होइन।
हजुर। हजुर।
सिक्न चाहने मान्छेहरूले धेरै लामो समय पनि लाग्दो रहेछ। हाम्रो सिकाउने एकजना गुरु हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो यो त पुरुषहरूले एक वर्ष लाएर नसिकेको बाजा यो 2-3 महिनामै बजाएर बजाउन जाने तपाईँहरू चाने चुने सिकाइ हो भन्नुहुन्थ्यो होइन। उहाँको सिकाइ, उहाँ चाहिँ एउटा पुलिसको रिटायर व्यक्ति हो, एउटा प्रहरी विद्यालयमा, साङ्गीतिक विद्यालयमा उहाँ हुनुहुन्थ्यो। त्यस कारणले गर्दा उहाँको लाइफ नै पुरै सिकाउने एउटा क्रममै पनि रिटायर भएपछि नै हामीसँग हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब त्यस्तै अरू साथीहरू हुनुहुन्छ, कृष्ण छेत्री हुनुहुन्छ, नरसिंह बजाउनुहुन्छ, अरू सामान्य अरू बाजाहरू पनि बजाउनुहुन्छ। लगभग हामीले अहिले किन अभ्यासमा छौँ भने एउटा बाजा एउटाले बजाउने होइन, सबै बाजा सबैले बजाउन सक्ने भनेर हामीले एउटाले सिकेको अर्कोलाई सिकाउने, अर्कोले अर्कोलाई सिकाउने गर्दै सबै बाजा सबैले बजाउन सक्ने पर्दा त्यो तयारी त्यो प्रकारको कसरतमा हामी छौँ। र अब साथीहरू हुनुहुन्छ, अब प्रवीणा देवकोटा हुनुहुन्छ होइन, उहाँ हाम्रो बाहुन महिला नै हुनुभयो।
हजुर।
त्यसपछि गएर अब हाम्रो के अरे अम्बिका परियार हुनुहुन्छ, अनिता हुनुहुन्छ, पुनम भूषाल हुनुहुन्छ होइन।
हजुर।
पुनमले त अब अलिक खुट्टा दुखिरहेछ, अहिले घरै बस्नु भएको छ, तर त्यो सनाई निरन्तर कुनै पनि हालतले सनाई म एक्सपर्ट बन्नुपर्छ भन्ने छ। अस्ति 2-3वटा कार्यक्रममा उहाँ छुट्नुभयो, जान सक्नु भएन, स्वास्थ्य उपचारकै क्रममा हुनुहुन्छ। त्यसले गर्दा साथीहरूमा चाहिँ यो सिक्ने काम हाम्रो हो, अरू सबै व्यवस्थापन गर्ने काम चाहिँ अध्यक्षको हो भनेर विशेष गरी मलाई नै सुम्पिनु भएको छ र त्यो अभिभार मैले पुरा गर्दै अगाडि बढेको छु।
जसरी हामी कार्यक्रमको लगभग अन्त्यमा आएका छौँ, जसरी यो अब अहिलेका युवा पिँढीले यो बाजालाई त्यति ध्यान नदिएको होइन, जस्तो सम्बन्धित निकायले पनि यसको जगेर्ना गर्न नसकेको यो घडीमा तपाईँ के भन्नुहुन्छ ती युवाहरूलाई, ती सम्बन्धित निकायहरूलाई?
नीति निर्माणको तहमा रहने नेतृत्वहरूले यो देशमा जे गर्नु छ त्यो सम्बन्धित निकायबाट सपना कहिले देखेन।
पक्कै पनि।
दुःखको कुरा यो हो, कुनै पनि ठाउँमा परिणाम आउनको लागि सपना देख्नुपर्छ र त्यो सपना अनुसारको एक्सनमा जानुपर्छ। त्यो खालको छैन नेतृत्वहरूमा, त्यो गतिशीलता छैन, गतिहीनता नै छ। र मैले पटक पटक मैले महिला मन्त्रीलाई पनि भने, होइन तपाईँहरूले कसलाई समर्थन गर्नुहुन्छ, कस्तो मान्छेलाई संरक्षण गर्नुहुन्छ, कस्तो चाहिँ अब नीति योजना बनाउनु भएको छ ताकि हामी यति व्यक्तिगत रूपमा कसरत गरेको पनि तपाईँहरूले चाहिँ यसलाई समर्थन प्रवर्धन गर्नुहुन्न भनेर भनिरहेको छौँ। होइन, गर्छौँ गर्छौँ गर्ने हो मात्रै भन्नुभएको छ, तर आउटपुट आउन सकेको छैन। त्यसले गर्दाखेरि नीति निर्माणको तहमा रहनेहरू यो साङ्गीतिक क्षेत्रको मात्रै कुरा होइन, समग्र विकासको निम्ति नेतृत्वहरूले आफ्नो सम्बन्धित विषयगत कार्यालयहरूबाट सपना देख्ने काम भएको छैन। जब मान्छेले सपना देख्दैन, ल अफ ल भन्छ, ल अफ एट्र्याक्सन भन्छ होइन। त्यो भएर कुनै कामप्रति प्लान बनाउने, प्लानमा अब चाहिँ होइन माया गर्ने, लभ गरेर नि केही चिज पाइन्छ, लभ नगरे पाइन्छ र पाइँदैन नि। त्यसले गर्दाखेरि अहिले नेपालमा कस्तो छ भने कम्प्लेन गर्ने संस्कार छ, कम्प्लिट गर्ने संस्कार छैन। त्यो कम्प्लिट गर्ने संस्कार छैन, आफूलाई बदल्दैन होइन, कम्प्लेन मात्रै गर्छ, मेरो कारण होइन, दोष त समाजलाई दिन्छ, अरूलाई दिन्छ, आफूतिर फर्किँदैन, आफूलाई परिवर्तन गर्दैन, पोजिटिभ एटिच्युड राख्दैन भने समाज कसरी परिवर्तन हुन्छ? त्यसैले गर्दा म युवाहरूलाई के भन्न चाहन्छु भने हिजोका पुराना बुढा पुस्ताहरूले यो खालको अभियानमा अगाडि बढेनन् भने नयाँ पुस्ताले नयाँ चेतनाका साथ सपना देख, समाज कस्तो बनाउने, पहिला एउटा कल्पना गर, समाज यस्तो हुन्छ, सबै लाउन, खान, बस्न, सेवा सुविधादेखि लिएर यातायात, धुलो धुवाँ रहित होइन स्वस्थ संसारको एउटा कल्पना गर। त्यो कल्पनामा तिम्रो भूमिका के हो त्यसलाई सुनिश्चित गर होइन, अरूतिर झकझक्याउँदै गर, सकारात्मक रूपमा हेर, अनि बल्ल समाज त परिवर्तन भइहाल्छ।
पक्कै पनि
नेपालमा स्रोत साधनको अभावले परिवर्तन नभएको होइन, विकास नभएको होइन, होइन।
होइन।
त्यस कारणले गर्दा मरुभूमिको देशले आज विश्वलाई एउटा यत्रो सन्देश दिएको छ, पुरा हरियाली भएको छ, पुरा चाहिँ उत्पादन गरेर विश्वभरि चाहिँ अब आफ्नो उत्पादन निर्यात गरिरहेको छ भने यो कृषि प्रधान मुलुक होइन, जलस्रोतले धनी छ, जङ्गलले धनी छ, जडीबुटीले धनी छ, जनशक्तिले धनी छ, तर किन यस्तो विडम्बना?
इच्छा शक्तिको कमी।
यो चाहिँ के हो भने सोचको खडेरी हो, सकारात्मक सोचको खडेरी नै हो र प्लानको अभाव हो।
पक्कै पनि।
प्लान बनायो भने पनि एक्सनको अभाव हो। त्यसले गर्दा आफूलाई नबदलेसम्म नेताहरूले अथवा समाजमा सबैले आफआफ्नो तहबाट नबदलेसम्म समाज बदलिने कुरा त्यो कोरा सपना मात्रै हुन्छ।
जानुकाजी, तपाईँहरू जुन उद्देश्यका साथ अगाडि बढ्नु भएको छ यो समूह लिएर होइन, अन्तर्राष्ट्रिय स्तरमै जाने तपाईँहरूको योजना पनि छ, ती सम्पूर्ण योजनाहरू सफल हुँदै जाउन्, अझ तपाईँहरूले अझ उत्कृष्ट कामहरू गर्दै जानुहोस् होइन, अझ सम्बन्धित निकायले पनि तपाईँहरूप्रति ध्यान दियोस्, तपाईँहरूको यो नौमती बाजा जगेर्ना सम्बन्धी पनि केही तपाईँहरूलाई सपोर्ट गरोस्।
हजुर हजुर हजुर।
हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
अब दर्शकहरूलाई हाम्रो महिला नौमती बाजा टिभी भन्ने हामीले युट्युबमा पनि हाम्रो चाहिँ च्यानल छ, त्यसलाई चाहिँ कमसेकम सब्सक्राइब गरिदिनुहोस्, हामीलाई प्रमोट गरिदिनुहोस्।
हजुर।
हामी महिलाहरू अगाडि बढिरहँदाखेरि सम्बन्धित परिवारबाट केही छेकबारहरू आयो भने पनि तपाईँहरू जो जो यो विषयमा प्रिय हुनुहुन्छ कमसेकम त्यसलाई सहजीकरण गरिदिनुहोस् र सम्बन्धित अब चाहिँ मन्त्रालयहरूमा पनि कम्तीमा यसलाई ध्यानाकृष्टि गर्नको लागि तपाईँहरूको भूमिका रहोस्। त्यो त एउटाले मात्रै चाहेर हुँदैन होइन, सबैले आफआफ्नो तहगत रूपमा सकारात्मक दृष्टिले यसलाई माया गरिदिनु भयो भने पक्कै पनि यहाँहरूको अब दर्शकवृन्दहरूको मायाले हामी अगाडि बढ्नको लागि अझ बढी हौसला, अझ बढी प्रेरणा मिल्नेछ र हामी सफल हुनेछौँ। हामी सफल हुनु भनेको मलाई लाग्छ नेपाली संस्कृति सफल हुनु हो होइन, महिलाहरू सफल हुनु हो।
पक्कै।
सबैले सबैलाई सहयोग गरौँ, असम्भव भन्ने केही पनि छैन भन्ने लाग्छ।
जानुकाजी, तपाईँ व्यस्तता हुँदाहुँदै पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु हो, त्यसका लागि धन्यवाद।
हजुर, हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो 8 मार्च महिला सशक्तिकरण समूहकी अध्यक्ष, नौमती बाजा महिला समूहकी अध्यक्ष जानुका पौडेल। अर्को हप्ता हामी फेरि यसै गरी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।